नमस्ते, म नरेश भट्टराई। के तपाईँ युट्युब ब्लगर बनाउनुहुन्छ र युट्युबहरूमा भिडियो बनाउनुहुन्छ? कतिपय ठाउँहरूमा हामीले सिनहरू लिँदाखेरि आफ्नो सिन पनि लिनुपर्ने हुन्छ अनि ब्याक सिन पनि लिनुपर्ने हुन्छ, हैन? त्यहाँको सिनहरू पनि लिनुपर्ने हुन्छ। अथवा कसैसँग कुरा गर्दाखेरि, इन्टरभ्यू लिँदाखेरि अथवा हामी कसै दुईजना व्यक्ति कुरा गर्दाखेरि आफ्नो फेस पनि देखिनुपर्ने हुन्छ, उसको फेस पनि देखिनुपर्ने हुन्छ। त्यसको लागि हामीले क्यामेरालाई नै अगाडि पछाडि दुईतिरबाट खिच्नुपर्ने हुन्छ, एक दुईचोटि खिच्नुपर्ने हुन्छ, कि त उहाँको कि आफ्नो गरेर, अथवा कि सेकेन्ड पर्सन चाहिन्छ हाम्रो दुईजनाकै खिच्नको लागि। र तपाईँ चाहनुहुन्छ कि ब्लगिङ गर्दाखेरि, हैन, कुनै पनि ठाउँमा हिँड्दाखेरि, कुनै पनि ठाउँमा एक्सप्लोर गर्दाखेरि एउटै क्यामेराबाट सेम टाइममा अगाडिको पनि खिचियोस् र पछाडिको पनि खिचियोस् भन्न चाहनुहुन्छ, त्यो पोसिबल छैन। नर्मल क्यामेराबाट हुन अहिलेसम्म नर्मल क्यामेराबाट त्यस्तो सेटिङ छैन। तर चिन्ता नलिनुहोस्, म तपाईँहरूको लागि एउटा एप्लिकेसन लिएर आएको छु जुन क्यामेराबाट तपाईँले अगाडिको पछाडिको सेम टाइममा भिडियो खिच्न सक्नुहुन्छ र तपाईँले धेरै कुराहरू त्यसबाट गर्न सक्नुहुन्छ। ढिला नगरिकन जाउँ भिडियोतर्फ। मेरो यो पेजलाई फलो गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फलो सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस् है।
हजुर, यदि तपाईँले आइफोन चलाउनुहुन्छ भने यो चाहिँ आइफोन एन्ड्रोइड दुईटैमा उपलब्ध छ। यदि तपाईँले आइफोन चलाउनुहुन्छ भने चाहिँ तपाईँले एप स्टोर खोल्नुपर्ने हुन्छ र यदि एन्ड्रोइड चलाउनुहुन्छ भने प्ले स्टोर खोल्नुहोला। प्ले स्टोर खोलिसकेपछि तपाईँले यहाँनिर सर्च गर्नुहोस्, रोड भनेर सर्च गर्नुहोस्, RODE road लेखेर सर्च गर्नुहोस्। रोड लेखेर सर्च गरिसकेपछि तपाईँले यहाँनिर अलिकति तल जानुभयो भने चाहिँ एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ, रोड क्याप्चर लेखेको छ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु मेरो फोनमा। तपाईँले चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँले यहाँनिर सिम्पली ओपन गर्न सक्नुहुन्छ, यहीँबाटै ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि तपाईँले इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ, होइन? यो एप्लिकेसनको तपाईँले सहजै रूपमा यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँले कुनै आइडी साइडी पनि बनाउनु पर्दैन, होइन? अब यहाँनिर गएर तपाईँले कस्तो अब सिङ्गल खिच्ने कि ब्याक, ल यसमा चाहिँ देख्नुभयो नि, म फ्रन्टमा पनि देखिरहेको छु अनि सेम चिज ब्याकमा पनि देखिरहेको छु कि, होइन? अब तपाईँले सेम चिज एकैपटकमा खिच्न सक्नुभयो, होइन? जस्तै भिडियो कल गरे जस्तो भनौँ न त, भिडियो कल गरे जसरी मजाले दुईतिरकै आउने भयो। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो गर्नुभयो भने चाहिँ तपाईँले हेर्नुहोस्, अब मैले यस आफ्नो फ्रन्टको पनि खिचिरहेको छु मजाले र मैले ब्याक साइडमा जस्तै कतै जाँदाखेरि एक्सप्लोर गर्नुपर्ने हुन्छ कि जुन राम्रो सिन देखिएको हुन्छ, आफू बोलेको पनि देखाउनु पर्ने हुन्छ, अथवा दुईजना कुरा गर्दाखेरि स्पेसली भन्नुपर्दा दुईजना कुरा गर्दाखेरि पनि तपाईँले यस्तो स्क्रिन देखाउनु पर्ने हुन्छ, होइन? यो स्क्रिनमा तपाईँले उहाँ बोलेको पनि प्रत्यक्ष खिच्न सक्नुभयो र आफ्नो पनि प्रत्यक्ष रूपमा क्लियर रूपमा तपाईँले आफ्नो फेस देखाएर खिच्न सक्नुभयो है। एकदम युजफुल एप छ, प्रयोग गर्नुहोला, होइन? तपाईँले पनि ब्लगिङ गर्नुहुन्छ भने त अवश्य पनि एकदम मलाई लाग्छ धेरै युजफुल एप्लिकेसन छ। तपाईँहरूले अवश्य पनि यसको प्रयोग गरेर कस्तो लाग्यो यो एप्लिकेसनको बारेमा कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भिडियोको कमेन्ट्स बक्समा कमेन्ट गर्न र यो च्यानललाई फलो सब्सक्राइब गर्नु भएको छैन भने फलो गर्नुहोस्, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, अवश्य पनि नभुल्नुहोला।